कालापानीमा महेन्द्रकै पालामा चाहिँ भारतीय सेना आएर बस्यो भन्ने पनि भन्छन् होइन?
हो, त्यो 18 सालमै हो।
हो पनि फेरि।
हो,
अनि कसरी महेन्द्रले चाहिँ यिनीहरूभन्दा गरेका थिए भनेर तपाईँले
क्याबिनेटमा इन्डियन राजदूत अनिवार्य बस्नुपर्ने नियम बन्यो। नेपालको क्याबिनेटको बैठकमा अनिवार्य इन्डियन राजदूत बस्थ्यो, माइनोरिटी उसले गर्थ्यो।
त्यो 15 सालसम्म बस्या हो त्यो?
महेन्द्रले हटाएको हो पछि।
ए बीपी प्रधानमन्त्री हुँदा पनि बस्थ्यो?
नक्सा त छ नि त त्यहाँ, होइन?
छ छ हजुर हजुर
नक्सा त छ नि त, त्यो भाषा मात्रै होइन कि नक्सा पनि छ।
छ।
यो पश्चिमा एजेन्टहरूले महेन्द्र पथ महेन्द्र पथ भन्छन् नि रिस गरेर, त्यो भन्नेको कारण के हुन्छ भने महेन्द्रले नेपाललाई खान दिएन, होइन?
अनि प्रचण्ड मात्रै होइन, केपी ओलीले पनि यही
नै मैले भने केपी ओली प्रचण्डको विश्वास गर्ने, त्यसमा त सही गर्ने मानसिकतामा त्यो रहेछन् भने त बुझाउँछु त्यसले।
जस्तो सुस्तादेखि ल्याएर
भने 4.5% जमिन नेपालको अतिक्रमण गरिरहेको छ टोटल।
थाहा पाएर पनि नपाएको जस्तो गरे होला।
हो र एकदम होइन होइन, जस्तो यस्तो थाहा पाएर पनि नपाएको जस्तो हुनसक्छ।
तपाईँले प्रश्न भनिदिनु पर्यो। यो
अब त्यस कारणले उसले के गर्यो भन्छ भने लिपुलेखसम्म पुग्ने जो चाहिँ रुट छ नि, त्यो रुटको बिचमा एउटा नक्कली पोखरी खनेर त्यसलाई काली नदीको मुहान भनेपछि 30 किलोमिटर ओर लिम्पियाधुरादेखि
30 किलोमिटर पर त हाम्रो नेपाली भूमि छ अझ।
नेपाली भूमि छ होइन, जो मूल काली जो हामीले भनिरहेको छौँ नि, त्यो काली नदीको मुहान त 30 किलोमिटर पश्चिमतिर छ।
हजुर हजुर हजुर।
अनि उनले चाहिँ सिमाना त्यसलाई माने, लिपु भन्ज्याङ जाने बाटोलाई सिमाना माने, उनी कोरे।
अनि त्यही अनुसार नक्सा उनीहरूले कोरे
कालापानी त त्योभन्दा पनि भित्रको कुरा हो।
अझै भित्र।
उनले पहिले चाहिँ हाम्रो सिमानाभन्दा जो लिपुलेख जाने बाटोलाई बनायो नि, त्योभन्दा पनि भित्रको सिमाना हो महाकाली भनेको, ए कालापानी भनेको। त्यही त औचित्य त्यो हो। जस्तो यिनीहरूको काम के हो, जस्तो यिनीहरू सरकारमा किन बसेका छन्, के को निम्ति बसेका छन्, त्यो मैले भन्छु नि, मैले अघि नै पनि भने नि, यिनको चाहिँ तपाईँको सरकारमा होस् वा दलभित्र होस्, न त देशको एजेन्डा यिनको कहिले एजेन्डा बन्यो, न जनताको समस्या यिनको एजेन्डा बन्यो। यिनको एजेन्डा जहिले पनि कसो हुन्छ भने विदेशीको काम गर्ने चिजमा प्राथमिकता। मैले राणा र यिनको बिचमा
कम्तीमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त ल्याएका थिए नि।
लिए, राणा र यिनको बिचमा मैले देखेको अन्तर के हुन्छ भने होइन, राजाहरूको पालामा त देश त बेचिएन नि, राजाहरूको पालामा विदेशीहरूको यस्तो नाङ्गो नाच त भएन नि। त्यसले जे जे गर्छ कम गरेको छ
तर प्रतिपक्षमा आउँदा बित्तिकै फेरि चार हात उफ्रेर विरोध गर्ने चाहिँ सत्ता पाउनको लागि हो फेरि।
सत्ता पाउनुको निम्ति होइन, त्यो विरोध पनि उनीहरूले गराउँछ, त्यो विरोध पनि उनीहरूले गराउँछ।
ए उमार्ने पनि आफै, फलाउने पनि आफै, त्यो फसल भित्राउने।
हो जस्तो होइन, अब साम्राज्यवादीको रणनीति नै त्यही हुन्छ। अब हतियार बेच्नुको निम्ति IS पनि त्यही जन्माउँछ, लादेन पनि त्यही जन्माउँछ, सद्दाम पनि त्यही जन्माउँछ।
अब हतियार मात्रै छ।
जस्तो अहिले भर्खरै चाहिँ नेपालमा चाहिँ मुजाहिदिनहरूको खतरा बढिरहेछ भन्ने जो वक्तव्य आइरहेछ नि, अब उनीहरू यहाँ चाहिँ तपाईँको त्यो विध्वंस गराउने तयारीमा उनीहरू लागिसक्यो।
आतङ्कको चाहिँ ऊ आतङ्कवादीहरूको ऊ
हामीले बुझ्ने त्यसरी हो। मदन भण्डारीको हत्या भइसकेपछि यिनीहरूले पार्टीबाट चाहिँ आफै चाहिँ तपाईँको आयोग बनायो, दुईवटा आयोग, तुलाधर र केपी ओलीको दुईवटा आयोग बनाएको छ।
केपी ओलीकै नेतृत्वमा बनाएको थियो एउटा।
दुइटैले हत्या भनेको छ र हत्यारा पत्ता लाग्छ, यसलाई कारवाही गर्नुपर्छ भनेको छ होइन।
सरकारले बनाएको आयोगको प्रतिवेदन च्यातेर फाले।
उठायो, एक थरी अपराधी प्रयोग गर्यो, मदन भण्डारीको हत्या गर्यो, अर्को अपराधी पर्यो त्यसको विरुद्धमा चाहिँ रिपोर्ट लेखायो र काठमाडौँ गएर रेलिङ भात लगायो। अनि यिनी सत्तामा गएपछि त यसले पनि गर्दैन। त्यो अपराधी वर्गमाथि तपाईँ कसरी विश्वास गर्नुहुन्छ? जस्तो अहिले प्रचण्ड कालापानी हाम्रो एक इन्च छोडिँदैन भन्छ नि, प्रचण्डको विश्वास गर्ने अझै पनि।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झै आजको सूत्र बहस पनि एउटा फरक कुराकानीका साथ तपाईँको सामु लिएर हामी आइसकेका छौँ। देश यति बेला सीमा मिचिएको पीडाले आक्रान्त छ। सँगैको छिमेकी भनिएको देशले आज हाम्रो जमिन प्रतिदिन मिच्दै मिच्दै गर्दै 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 गरेर करिब 60,662 हेक्टर जमिन हाम्रो जमिनलाई उसको जमिन बनाइसकेको छ। तर सरकार किन कानमा तेल हालेर बसिरहेको छ, जबकि भारतले जम्मू काश्मीरलाई केन्द्र शासित बनाइसकेपछि एउटा नक्सा जारी गर्यो, जुन नक्सामा नेपालको भूमि कालापानी र लिपुलेख भारतीय भूमिमा पर्यो भनेर नक्सामा देखिसकेपछि मात्रै सरकार किन चाल पाए जस्तो गर्छ? तैपनि सरकारले भनेको छैन कि भारतले सीमा मिच्यो भनेर। आज जनस्तरबाट आवाज उठेको छ, जनताहरू सडकमा उत्रिएका छन्, रगत उम्लिएको छ नेपाली जनताको, तर सरकार बेखबर छ, आँखा देखेको छैन, कान सुनेको छैन। नागरिक समाज, विद्यार्थी, सारा नागरिक सडकमा उत्रे, सरकार बोल्दैन। के भइरहेको छ? किन बारम्बार नेपालको सीमा मिचिन्छ? के लिपुलेक र कालापानी मात्र मिचेको हो भारतले? यति मात्रै हो त? पटक्कै होइन, किनभने 26 जिल्ला भारतसँग जोडिएका छन् नेपालका, त्यसमध्ये 23 जिल्लाको 71 स्थानमा भारतले सीमा मिचेको छ। किन यसो भइरहेको छ? कि अब यो नेपाली भूमि नेपालले फर्काउने सम्भावना छैन? सरकारले कूटनीतिक पहल गरेर फर्काउन सक्छ त? अथवा अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय न्याय गुहार्नु पर्ने हो? यही विषयमा छलफल गर्न सूत्र टिभीको सूत्र बहसमा राजनीतिक विश्लेषक प्रखर वक्ता भरत दाहाल हुनुहुन्छ। म राजनीतिक विश्लेषक भरत दाहाललाई सबभन्दा पहिले सूत्र टिभीको सूत्र बहसमा स्वागत गर्छु। भरतजी, सूत्र बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
नेपालको चान्चुन 60,662 वर्ग किलोमिटर भूमि आज भारतीय भूमि भइसकेको छ। तपाईँ बारम्बार भारतले सीमा मिच्यो, नेपाललाई सिक्किमीकरण गर्दैछ, फिजीकरण गर्दैछ, नेपालको अस्मिता लुट्दैछ भनेर सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा बोल्दै आउनुभयो। तपाईँ बोल्नुभयो, जनतालाई जागृत बनाउनु भयो, तर भूमि मिचिने क्रम रोकिएन। हुँदाहुँदै भारतले आफ्नो नक्सामा लिपुलेख र कालापानीलाई पनि राख्यो। यो किन भइरहेको छ भरतजी? यो कसरी भइरहेको छ? यो आजको समस्या हो कि कहिलेदेखिको यस्तो समस्या हुँदैछ कि अहिलेका दलले मात्रै उब्जाएको समस्या हो यो भनेर जनताले सोधिरहेको प्रश्न म तपाईँलाई सोध्दैछु।
धन्यवाद। अब यो समस्याको पहिलो जड मलाई के लाग्छ भन्छ भने इन्डियनहरूमा जो अखण्ड भारत भन्ने एउटा हास्यास्पद शब्द जो बारम्बार प्रयोग हुन्छ र त्यो अखण्ड भारत भनेर यिनीहरूले व्याख्या कसरी गर्छन् भने पौराणिक कालमा अब महाभारत युद्धमा अफगानिस्तानबाट पनि केही राजाहरू आएका थिए, कौरव पाण्डवको पक्षमा विभाजित भएर, अब पाकिस्तानबाट आएका थिए, अब चाहिँ यतातिर बर्माबाट आएका थिए, नेपालबाट गएका थिए। भनेपछि जस्तो गान्धारी कौरवहरूकी आमा गान्धारी स्वयं चाहिँ गान्धारकी थिइन्, जो अहिले कान्धार भनेर पाकिस्तान भनिन्छ। अब त्यो कथालाई आधार बनाएर यो सबै भूभाग भारत हो भन्ने उनको मानसिकता बनेको छ। र उनीहरूले चाहिँ तपाईँको श्रीलङ्कादेखि हिमालयसम्म र अब बङ्गलादेश त बङ्गलादेश भइहाल्यो देखि लिएर अफगानिस्तानसम्म यो भारत भूमि हो भन्ने जो उनको साइकोलोजी छ नि, मूल समस्या त्यो हो। मूल समस्या जहिले पनि इन्डियनहरूको त्यो समस्या छ। अब साम्राज्य भन्ने हाम्रो भारत थियो भन्ने उनको कुरो, जबकि म के देख्छु इतिहास पढ्दा के देख्छु भन्छ भने अहिलेको भारतको जुन आकार छ यो अङ्ग्रेज इस्ट इन्डिया कम्पनी आएपछि उनीहरूले व्यापार एकीकरणको चाहिँ तपाईँको कोणबाट यो यसलाई एउटा रूपमा दिएको हो।
साम्राज्य फैलाउन मात्रै खोजिराख्ने हो,
त्योभन्दा पहिले चाहिँ भारत यो रूपमा पनि थिएन। इन्डिया होइन, 550 राज्य थिए भारतमा।
ए आफै पनि विखण्डित थियो भारत,
भारतमा 550 इस्ट इन्डिया कम्पनी आउँदाखेरि 550 राज्यहरू थिए र ती राज्यहरूमध्ये कुनै राज्य कस्तो थियो भन्छ भने कहिले पनि भारतका थिएनन्, होइन। जस्तो तपाईँको उत्तर पूर्वी, जस्तो अहिले हामीले मणिपुर मेघालयतिर हामीले हेर्छौँ, तिनी कहिले पनि इन्डिया थिएनन्। काश्मीर 1948 भन्दा कहिले 5500 वर्षदेखि काश्मीर स्वतन्त्र छ, काश्मीर कहिले पनि थिएन।
तर अब त भारतले आफ्नो केन्द्र शासित बनाइसक्यो जम्मू काश्मीरलाई।
दक्षिण केन्द्रशासित बनायो त्यो उसको छुट्टै कुरा। त्यस कारण उसको चाहिँ जो एउटा साम्राज्यवादी सोच छ नि, त्यो सोच अनुसार उसले सबै छिमेकीहरूमाथि यो अत्याचार गर्दै आएको छ, सबैमाथि, एउटा मात्रै होइन। जस्तो श्रीलङ्कासँग पनि त्यस्तै भयो, बङ्गलादेशसँग पनि त्यस्तै भयो, पाकिस्तानसँग अब त्यही दुश्मनी चलिरहेको छ, नेपालसँग त्यही चलिरहेको छ। फरक मात्रै के हुन्छ भने जोसँग अलिकति नैतिक मनोबल थियो, जुन देशहरूसँग उनले प्रतिरोध गरे, सामना गरे, टक्कर लिए,
जस्तै अहिलेकै केसमा पनि हेर्नुहुन्छ भने भारतले यस्तै नक्सा पाकिस्तानसँगको पनि सार्वजनिक गर्यो, जुन नक्सा पाकिस्तानले खारेज गर्यो, सरकारले नै खारेज गर्यो।
खारेज गरे।
तर गएको मङ्गलबार भारतले एउटा नक्सा सार्वजनिक गर्यो नेपालसँगको सीमाको हिसाबमा। उसले सार्वजनिक गरेको नक्सामा हाम्रो कालापानी र लिपुलेख भारतीय नक्सामा छ, सर्लकै काटेरै गराएको हामी प्रष्ट देख्छौँ। यति देख्दा देख्दै पनि हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो सरकार, हाम्रो नापी विभाग बेखबर जस्तै हुनु, योमा प्रतिक्रिया नदिनु, सामान्यतया नेताहरूले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले हाम्रै भूमि हो मात्रै भनेर नेपाली सञ्चार माध्यमलाई जवाफ दिएर पुग्छ त दाहालजी?
होइन, त्यसले त पुग्ने कुरै हुँदैन। जस्तो अब यो समस्या कहाँबाट आयो यो अलि राम्ररी हेर्नुपर्छ जस्तो लाग्छ है मलाई। जस्तो यो दलहरूका नाममा यो समस्या कहाँबाट आइरहेछ, जस्तो यहाँका मान्छे किन पाकिस्तानी बन्न सकेनन्, अथवा यहाँका मान्छे किन बङ्गलादेशी बन्न सकेनन्, यहाँका मान्छे किन चाहिँ श्रीलङ्काको मान्छे तामिल बन्न के अरे चाहिँ सिमाली बन्न सकेनन्।
यो प्रश्न हो, कसरी हो यो समस्या चाहिँ कसरी उत्पन्न भयो? भुटानी जस्तो मात्रै बने।
अब यसका पछाडि एउटा गहिरो ऐतिहासिक कारण देख्छु मैले।
हजुर,
एउटा कारण के देख्छु भन्छ भने नेपालमा राजनीतिक परिवर्तनको नाममा जति पनि घटनाहरू भए, हामीले यसलाई अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने लाग्छ।
त्यो सबैको उत्थान र त्यसको चाहिँ समापनको नाभि इन्डियामा छ, नेपालमा छैन। जस्तो 7 साल इन्डियाकै उपज हो होइन। अब 46 साल त गणेशमानको घरमा आएर चाहिँ चन्द्रशेखर र सुब्रमण्यम स्वामीको नेतृत्वमा 7 जना इन्डियन आएर चाहिँ भाषण गरेको त मैले आफै सुनेको हो, म पनि श्रोता भएर गएको थिएँ। अब 46 सालको आन्दोलन उनकै उत्पत्ति हो, माओवादी उनकै उत्पत्ति हो, 62-63 सालको आन्दोलन उत्पत्ति हो। त्यस कारणले गर्दाखेरि उनको दलाली गरेर जो चाहिँ सत्तामा जाने खालको चाहिँ एउटा चाहिँ त्यो संस्कारलाई, त्यो कुसंस्कारलाई चाहिँ एउटा पोलिटिकल मुभमेन्ट भन्ने जो व्याख्या गरियो नि, त्यसले गर्दाखेरि यहाँ सत्तामा जाने कोही पनि मान्छे त्यो इन्डियाको विषयमा चाहिँ प्रश्न उठाइकन चाहिँ शासन गर्न सक्ने अवस्थामा रहेन।
जस्तो
एउटा मेन कारण मैले यो देख्छु। अब उनीहरूले जहिले पनि चाहिँ अब मुभमेन्ट कसरी भयो त नेपालका भन्छ भने दोस्रो कुरा जस्तो यो चाहिँ एउटा त यो यहाँका आन्दोलनको उत्थान र समापन नेपालमा छैन, त्यो उनको इन्ट्रेस्टबाट भयो। उनको इन्ट्रेस्टबाट कुन बेला हुन्छ त भन्छ भने जब परिस्थिति बदलिन्छ र नयाँ परिस्थिति आउँछ अनि नेपालभित्र काम गर्न उनीहरूलाई असजिलो हुन्छ, किन परिस्थिति नयाँ नयाँ विकास हुँदै गएपछि त नयाँ नयाँ फ्याक्टरहरू जन्मिँदै आउँछ नि, अनि उनलाई असजिलो भएपछि त्यो फुकाउनुको निम्ति यहाँको गिरोह उचाल्छ उनीहरूले दलको नाममा होइन। जस्तो 7 सालमा भएको के हो, 7 सालमा केही पनि भएन, क्रान्ति शान्ति केही पनि भएन। भएको के हो भन्छ भने ब्रिटिसहरू चाहिँ तपाईँकोले सरकार छोडिदिइसकेपछि अब नेहरूलाई समस्या के पर्यो भन्छ भने अङ्ग्रेजहरूको सम्बन्ध त ब्रिटिससँग छ, नेहरूसँग त छैन। त्यस कारणले राणाहरूसँग काम गर्न चाहिँ राणाहरूलाई हातमा लिएर नेपालमा काम गर्न अप्ठ्यारो पर्यो। अनि मोहन शमशेरलाई नेहरूले काङ्ग्रेसलाई पनि सरकारमा मिलाऊ भनेको मात्रै हो,
उसको स्वार्थको लागि
फोन गरेर भनेको मात्रै हो।
जस्तो नेहरूले म राणाहरूसँग काम गर्न त ब्रिटिसलाई सजिलो थियो, नेहरूले काम गर्न राणासँग सजिलो थिएन।
हो सजिलो थियो, अब सजिलो थियो, अब काङ्ग्रेस पसाए त सजिलो हुने भयो हो आफ्नो स्वार्थको निम्ति।
सजिलो आफ्नो स्वार्थको लागि काङ्ग्रेसलाई
जबकि त्यो बेला राणा र काङ्ग्रेसको बिचमा वार्ता पनि भएको छैन, थाहा पनि छैन।
तर काङ्ग्रेसले हतियार उठायो, राणा शासन विरुद्ध काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्यो भन्नेहरू पनि त छन् नि दालजी। त्यो कसरी त्यसलाई लिनु पर्दैन, त्यो हल्का रूपमा लिन मिल्छ र त्यसलाई?
होइन। यस्तो नै सशस्त्र सङ्घर्ष गरे, सशस्त्र सङ्घर्ष केही समय गरे, त्यो पनि होइन, 2-4 महिना गरे हुन्, त्यो धेरै बढाइ चढाइ भएको छ। तर मैले भन्न खोजेको उनले सशस्त्र सङ्घर्ष गरे, तर त्यो सशस्त्र सङ्घर्षबाट अथवा चाहिँ त्यो मिसनबाट, त्यो उद्देश्यबाट उनीहरू सत्तामा आएको त होइन। सत्तामा त नेहरूले मोहन शमशेरलाई भनिदिएर सत्तामा पठाइदिएको हो, मिलिजुली सरकार बनाऊ बस।
ए अहिले जसरी नेपालमा सत्ता परिवर्तन हुन्छ भारतकै इन्ट्रेस्टमा भारतकै रिमोटमा भएको भने त घाम जस्तै छर्लङ्ग छ अहिले त।
हजुर
ए उति बेला पनि त्यही हिसाबले सत्ता परिवर्तन हुन्थ्यो भन्ने तपाईँको जिज्ञो
हुन्थ्यो हो, त्यो सधैँभरि ऊ बेलादेखि अहिलेसम्म भएको हुनाले परिणाम के भयो त भन्छ भने यहाँको दलीय राजनीतिमा देशले र नागरिकले कहिले पनि ठाउँ पाएन। देशको राष्ट्रको इन्ट्रेस्ट र जनताको चाहिँ तपाईँको इन्ट्रेस्टले कहिले पनि यिनको एजेन्डाको रूपमा चाहिँ ठाउँ पाएन। अब भयो के त भन्छ भने हामीले देख्छौँ 7 सालपछि भयो के, 7 सालको क्रान्तिपछि भयो के त भन्दाखेरि क्याबिनेटमा इन्डियन राजदूत अनिवार्य बस्नुपर्ने नियम बन्यो। नेपालको क्याबिनेटको बैठकमा अनिवार्य इन्डियन राजदूत बस्थ्यो, माइनोरिटी उसले गर्थ्यो,
त्यो 15 सालसम्म बस्या हो त्यो।
महेन्द्रले हटाएको पछि
ए बीपी प्रधानमन्त्री हुँदा पनि बस्थ्यो बीपीले जुन
होइन महेन्द्रले 12 सालतिर हटायो नि त उसलाई,
ए बाह्रैमा महेन्द्र त युवराज हुँदा आउने त त्यति बेला त 11 सालमा राजा भए।
होइन 11 सालमा त्रिभुवन बन्यो, महेन्द्रले बन्द गरेको थियो होइन त।
ए
अनि त्रिभुवनको सल्लाहकार चाहिँ गोविन्द नारायण भन्ने एउटा इन्डियन पठाइदिए, 24 घन्टा उसले निगरानी राखेको छ। अनि चाहिँ नेपाली सेनाको आकार कटौती गरिदिए, भारतीय सैनिक मिसन आयो। 11 सालसम्म भएका काम यिनै हुन्, योभन्दा त बढी काम त नेपालमा केही पनि भएन। अनि त्यो त यो सबै रोकेको त महेन्द्रले, तपाईँको त्रिभुवन मरिसकेपछि
भनेपछि जसरी अहिले महेन्द्रलाई राष्ट्रवादीको बिल्ला पनि दिइन्छ, अहिले म यो भ्याकुम छ नि जुन राष्ट्रवादीको भ्याकुम छ भनिन्छ क्या देशमा, यिमा महेन्द्रलाई बारम्बार सम्झिनुको कारण
होइन। महेन्द्र यस्तो, महेन्द्र जस्तो मैले सुन्छु नि, यहाँ जस्तो इन्डियन दलालहरू यो पश्चिमा एजेन्टहरूले महेन्द्र पथ महेन्द्र पथ भन्छन् नि यहाँ रिस गरेर, त्यो भन्नेको कारण के हुन्छ भने महेन्द्रले नेपाललाई खान दिएन। हामीले बुझ्ने त्यो महेन्द्रले नेपाल खान, इन्डियालाई खान दिएन, सिक्किमीकरण हुन दिएन।
नेपाललाई खान दिएन भन्दा नेपाललाई सिक्किमीकरण हुन दिएन भन्नुको नि।
जस्तो उनले मैले भने 7 सालपछि गरेका सबै काम पनि उनले बन्द गरे। त्यो मात्र होइन, तपाईँको उत्तरमा भारतका जो चेकपोस्टहरू थिए तिनी बन्द गरिदिनेदेखि लिएर सारा काम उनले गरे।
कोदारी राजमार्ग पनि उनीहरूले सुरु गरे,
कोदारी राजमार्ग मात्र होइन, जो नेपाल अहिले हामीले जो विकास भन्छौँ नि, यो सबै त्यही पालामा त्यही बेला भएको र अलिकति वीरेन्द्रको पालासम्म उद्योग जति बने नेपालमा उनकै पालामा बनेको हो, वीरेन्द्र र महेन्द्रको पालामा बनेको हो। अब सडक सञ्जाल जति बन्यो उनकै पालामा। हामी त तपाईँको के अरे एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि इन्डिया नगइकन चाहिँ म दाङबाट नेपाल पढ्न जाँदाखेरि इन्डिया भएर मैले पढेको छु आइएससी, बाटो थिएन होइन।
सम्भवै थिएन।
यो पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाए, नेपाललाई यो एउटै उसमा जोडे। हामीलाई चाहिँ इन्डिया नगइकन उपाय केही पनि थिएन। म दाङबाट बाँके जाँदाखेरि त इन्डिया भएर जानु पर्थ्यो, म कोइलावास भएर चाहिँ इन्डियन रेल चढेर म चाहिँ नेपालमा निस्कनु पर्थ्यो। भनेपछि यो रिस पोखिरहेका छन् होइन, नेपाललाई जुन सोच उनले बनाएको थिए नि त्यो दिशातिर जान नदिनुको निम्ति महेन्द्रले जुन भूमिका खेले, अब त्यसैको बदला स्वरूप उनीहरूले महेन्द्रलाई बढी बदनाम गर्न खोजेको हो।
अब म यहाँनिर जोड्न खोजेँ, जस्तो नेपालको अहिलेसम्मको हामीले तथ्याङ्क हेर्ने हो भने 60,662 वर्ग किलोमिटर भूमि भारतीय भयो भन्ने कुरा तथ्याङ्कले भन्छ। महेन्द्रको पालामा के कुनै भूमि पनि भारतीयहरूले मिचेका थिएनन्? भारतीयहरूले नेपाली भूमिलाई कब्जा गरेका थिएनन्?
होइन, कब्जा भएको थियो। अब केही जस्तो
तर महेन्द्र पनि त चुकेका रहेछ नि त।
होइन चुक्नु
अब कालापानी र लिपुलेखकै कुरा गर्ने भने कालापानीमा महेन्द्रकै पालामा चाहिँ भारतीय सेना आएर बस्यो भन्ने पनि भन्छन् होइन, हो पनि फेरि।
हो, त्यो 18 सालमै हो।
अनि कसरी महेन्द्रले चाहिँ यिनीहरूभन्दा गरेका थिए भनेर तपाईँले दाबी गर्न सक्ने ठाउँ भयो?
होइन, जस्तो यसमा जस्तो कालापानीको क्षेत्रमा अरू सानातिना सीमा अतिक्रमण उनले गरेका थिए, पहिले पनि गरेका थिए। जस्तो सुस्ता महेशपुरको विवाद निकै चर्को छ 27-28 सालतिर साह्रै चर्को थियो। सुस्ता र महेशपुर जो झापामा अतिक्रमण गरेको थियो। अब जस्तो अनि जस्तो कालापानी 18 सालमा आयो। अब यो कीर्तिनिधि विष्टको चाहिँ तपाईँको कुरो मान्ने हो भने कालापानी चाहिँ अब जस्तो भैरवनाथ
भैरव विशाल
रिसाल जो हुनुहुन्छ नि, उहाँले अन्तर्वार्ता परारै दिनुभएको हो एकपट्टि कालापानी विवाद अहिले पनि जीवित हुनुहुन्छ।
अहिले पनि उहाँ बोलिरहनु भएको छ यो विषयमा। हजुर।
उहाँले 18 सालमा गएर लिम्पियाधुरासम्मको एरियामा उहाँले आफैले जनगणना गराएको हो, नेपालको तर्फबाट जनगणना गराएको हो, मालपोत बुझेका प्रमाणहरू छन्।
ए
अब त्यो मात्रै होइन, तपाईँको के अरे चाहिँ पञ्चायत कालमा सायद यो 28, 29, 30 सालतिर हुनुपर्छ, जो अहिले चाहिँ छाँगुरु भन्ने ठाउँ छ नि, जो चाहिँ लिम्पियाधुरा एरियामा पर्छ, कालापानी होइन, कालापानी त नेपालकै भूभाग भयो। अब के अरे चाहिँ लिम्पियाधुराभित्र जो छाँगुरु पर्छ त्यो छाँगुरुबाट चाहिँ तपाईँको राष्ट्रिय के अरे चाहिँ तपाईँको यहाँ व्यवस्थापिकामा प्रतिनिधित्व भएको छ, चुनाव जितेर मान्छे आएको छ होइन, पहिले 30 सालतिर पञ्चायतकालमा त्यहाँबाट मानिने भएको छ मान्छे।
64मा? ए पञ्चायतमा।
भनेपछि लिम्पियाधुरा कसरी नेपालको होइन, होइन, तर उनीहरू आएपछि अब कीर्तिनिधि विष्टको कुरोलाई आधार मान्ने हो भने अब उनले के भनेका छन् भन्छ भने जस्तो यो सीमा चेकपोस्टहरू जो हटाए त्यो बेला कालापानीमा इन्डियन सेना बसेको थाहा भएको भए मैले हटाउँथेँ, कुनै हालतमा हटाउँथेँ, तर हामीलाई त्यो सूचना चाहिँ आएन भने।
तर कस्तो सरकारको प्रमुख, सरकारको प्रधानमन्त्री जसले आफ्नो ठाउँमा आएर विदेशी सेना बसेको थाहा पाउँदैन थियो भनेपछि त्यो थाहा नपाएको हो कि थाहा पाएर पनि नपाएको जस्तो गरे होला?
हो थाहा एकदमै होइन, जस्तो यस्तो थाहा पाएर पनि नपाएको जस्तो हुनसक्छ, गरे पनि हुनसक्छ।
तपाईँले प्रश्न भनिदिनु पर्यो यो।
किन हुन्छ भने र अर्को के हुन्छ भने जस्तो तपाईँको भौगोलिक विकटता, जस्तो अहिले पो हामी टेलिफोनका कुरा गर्छौँ, बाटाघाटा कुरा गर्छौँ, अब त्यो त अनकन्टा ठाउँ हो, त्यो बेलाको जमानामा त अनकन्टा ठाउँ हो। अब पैदल जाने त्यो पनि महिनौँ हिँडेर पैदल जानेभन्दा अर्को बाटो त थिएन, त्यस कारणले अब थाहा नपाए पनि हुनसक्छ। तर थाहा नै नभएको भन्ने चाहिँ मलाई किन लाग्दैन भन्छ भने जस्तो त्यहाँ त प्रशासन त हुँदैन नि त, सिडिओले कुरो पुर्याउनु पर्ने हो, रिपोर्ट पुर्याउनु पर्ने हो, इन्डियन सेना आछ भन्नुपर्ने हो होइन, पक्कै पनि त्यहाँका मान्छे सबै बिक्या त होइन। त्यो कारणले पनि तपाईँको थाहा थिँदै थिएन भन्न त म सक्दिनँ। तर एउटा कोणबाट मलाई के लाग्छ भन्छ भने त्यस बेला महेन्द्रले, यद्यपि त्यो पनि गल्ती हो, महेन्द्रले जसरी चाहिँ तपाईँको 2017 सालपछि ठ्याक्कै इन्डियनहरूको चाहिँ उसबाट जोगिनको निम्ति चिनसँग सम्बन्ध अगाडि बढाएर होइन नेपाललाई अलिकति सुरक्षित राख्ने जुन कदम चाले, त्यसमा इन्डिया थप आक्रोशित अथवा चाहिँ थप चाहिँ तपाईँको न्यु खोज्ने एउटा बाटो नपाओस् भन्ने हिसाबले सायद उनी मौन बसेको हुनसक्छ, मेरो अनुमान मात्रै है। किन त्यस बेला त इन्डिया त आगो थियो महेन्द्रसँग होइन।
तर अहिले मैले पाएको सूचना अनुसार त्यो कतिको त्यो सूचना भरपर्दो हो मैले पनि पुष्टि गर्न सकेको छैन। त्यति बेला महेन्द्रले आउन हुँदैन भनेर पठाएको पत्र कहीँ कतै छ रे, भारतीय सेना आउन हुँदैन भनेर पत्र पठाए रे भन्ने कुरा पनि सुनिन्छ क्या। तर त्यो पत्र अहिलेका दलहरूले सार्वजनिक गर्ने हैसियत राख्दैनन्, किनभने भारतको अगाडि यिनीहरू लम्पसार छन् भनेर भनिन्छ क्या। त्यो तपाईँले त्यस्तो सूचना छ?
ओ नै निश्चित रूपमा मलाई पनि त्यो लाग्छ। जस्तो महेन्द्रले कालापानीमा इन्डियन सेना बस्न अनुमति दिए भन्ने कुरा एकदम हास्यास्पद हो, त्यो विश्वास गर्न सकिने कुरा होइन। एउटा चाहिँ उनले चाहिँ त्यहाँ आउनु हुँदैन भन्ने सम्भावना बढी मैले देख्छु। त्यो मात्रै होइन, मैले के पनि चाहिँ एउटा नक्सा मैले चाहिँ लगभग 8-9 महिना पहिले एउटा नक्सा हालेको थिएँ। यहाँ एक थरी मान्छेले हल्ला के गरे भन्छ भने त्यो चाहिँ कालापानीदेखि सर्लक्क लिपुलेकतिर त्यो चाहिँ तपाईँको नापी गर्दाखेरि, जमिन नापी गर्दाखेरि लिपुलेकतिर चाहिँ तपाईँको लिम्पियाधुरा छोडेर नक्सा रेखाङ्कन गर्न चाहिँ वीरेन्द्रले आदेश दिएको, तर कर्मचारीहरूले नमानेको भन्ने खालको एउटा हौवा यहाँ खडा गरे, जबकि वास्तवमा स्थिति उल्टो थियो। कर्मचारीहरूले लिपुलेकतिर घुमाउँदै थिए, अनि त्यो चाहिँ रेखा चाहिँ आधा आधा आधासम्म पुगेर रेखा रोकेको छ क्या त्यहाँ। अनि त्यहाँ आधा अगाडि गएपछि ब्रिटेनले रोकिसकेपछि अनि त्यो रेखाङ्कन पनि बन्द भएको छ, किन नेपाल त लिम्पियाधुरासम्म हो। भनेपछि अब राजाहरूले यो सौदाबाजी गर्ने कुनै स्वार्थले त्यहाँ बस्ने दिएको कुरा यो झुट्टा प्रचार हो। मैले भने नि एउटा के हुनसक्छ भन्छ भने अब पञ्चायती व्यवस्था आइसकेपछि जो इन्डियासँग चाहिँ सम्बन्ध बिग्रियो नि, के अरे महेन्द्रको जुन सम्बन्ध बिग्रियो र यिनीहरू पुरै चिनिया चाहिँ पोल्टामा गए भने उनीहरूले जब आरोप लगाए नि, अब त्यसलाई अलिकति उग्र नहोस् र उसले फेरि अर्को गतिविधि गर्ने मौका नपाओस् भनेर सायद यो बिस्तारै बिस्तारै कुटनीतिक हिसाबले गरौँला भनेर अलिकति थमथमको बसेको हुनसक्छ, त्यो सम्भावना मैले बढी देख्छु।
महेन्द्रको उनी थमथमेर बस्या हुन सक्छ।
तर महेन्द्र एकदमै मौन भएको, नदेखे जस्तो गरेको, थाहा नपाए जस्तो गरेको अथवा बस्न अनुमति दिएको भन्ने कुराहरू यिनीहरू हास्यास्पद कुराहरू
तर कस्तो भने नि, जस्तो मान्छेले भन्छन् कि अहिलेका दलहरू सबै बिकाउ भए, उताकोले दक्षिणले जे चाह्यो त्यही मात्रै गर्छन् भनेर बारम्बार 46 सालपछि त यो म्याक्सिमम् आरोप लाग्यो दलहरूलाई। सो जो सत्तामा आए त्यो आरोप खेपेकै छन्। तर भारतीय सेना कालापानीमा आएर बसेको त दलहरूको समयमा होइन, राजाकै समयमा हो। अहिले पनि अझै म त्यहीमा तपाईँलाई फेरि बारम्बार फर्काउन चाहन्न। महेन्द्रले नथापा जस्तो गर्ने, भारतले ल्याएर राखे जस्तो गरिदिने, गर्दा गर्दै अहिले ऊ फिर्ता हुने अवस्था छैन। छोड छोड भारतीय कालापानी छोड भनेर गीत गाउँ, मार्च पास गरौँ, त्यो उसले माने छैन। हुँदा हुँदा लिपुलेख जुन चर्चामै थिएन, लिपुलेख नेपाली जनताले सुनेकै थिएनन्, यो 2015देखि अलि बढी सुनेका छन्, जहाँ चीन र भारतले आफ्नो स्वार्थ प्रयोग गर्नलाई लिपुलेखको भूमि नेपालसँग सल्लै नगरेर आफ्नो सामरिक प्रयोगको लागि, आफ्नो व्यापारिक महत्त्वको प्रयोगको लागि अथवा दुईटाको केही न केही स्वार्थ त थियो होला नि। यो लिपुलेख चाहिँ कहाँबाट फेरि कसरी जोडिन आयो? कालापानी त थियो थियो भरतजी, लिपुलेखको चाहिँ के हो फेरि यो?
होइन। लिपुलेक यसो हो, जस्तो लिपुलेक काला पानी भनी त्यो लिपुलेकदेखि यता भित्रतिरको जमिन हो, नेपालभित्रै पनि जमिन हो।
हजुर,
अब लिपुलेक भनेको हो भन्छ भने जो इन्डियनहरूले चाहिँ काली जो चाहिँ मुख्य महाकालीको मुहान हो लिम्पियाधुरादेखि, त्यसलाई स्वीकार नगरिकन उनीहरूले जो एउटा बिचमा यसो उत्तरतिर मोडेर लिपु भन्ज्याङ जाने
यहाँनिर अलिकति रोकेँ है म तपाईँलाई। जस्तै नेपालको सिमाना सुगौली सन्धि अनुसार काली नदीको मुहान भन्ने छ।
काली नदीको मुहान
काली नदीको मुहान भनेको त जहाँ भारतले नक्सा बनाएको भन्दा धेरै यता अहिले उनीहरूले अर्को एउटा कृत्रिम काली नदी खडा गरे भन्ने पनि आइरहेको छ।
हो। त्यो जस्तो यो सुगौली सन्धिमा के छ भन्छ भने काली नदीदेखि पश्चिमको भूभाग इन्डियाको र अब पूर्वको भूभाग नेपालको पनि किटान गरेको छ सुगौली सन्धिको धारामा।
यो प्रश्न पारिदिनुहोस् त जनतालाई।
र अब त्यो बेलाका नक्सा, त्यो बेलाको व्याख्याले लिम्पियाधुराबाट जो नदी आएको छ त्यही काली नदी हो भनी किटान पनि गरेको छ। नक्सा त छ नि त त्यहाँ, होइन, नक्सा त छ नि त, त्यो भाषा मात्रै होइन कि नक्सा पनि छ।
छ हजुर हजुर छ
अब त्यो नक्साले नै काली नदीको मुहान चाहिँ तपाईँको लिम्पियाधुराको जो शिर हो त्यो हो भन्ने कुरो सुगौली सन्धिले आफै पनि भन्छ। अब यो लिपुलेक भने के हो भन्छ भने अब त्योदेखि 30-32 किलोमिटर वरै, लिम्पियाधुराको शिरदेखि 30-32 किलोमिटर वरै अब त्यो नेपालको चाहिँ त्यो दार्चुलाको बाटो चाहिँ उत्तरतिर लिपु भन्ज्याङतिर जाने एउटा रेखा उनले तयार पारे, लिपु भन्ज्याङ जाने।
हजुर।
त्यो लिपु के हो भन्छ भने इन्डियाबाट चाहिँ तपाईँको चिन जाने सबभन्दा छोटो दूरी हो, इन्डियाबाट चिन जाने सबैभन्दा छोटो दूरी हो र उनको व्यापारिक र धार्मिक सांस्कृतिक नागा पनि हो, सबभन्दा सुगम नागा हो भारतीयहरूको, किनभने कैलाश जाने बाटो त्यही हो, मानसरोवर जाने बाटो त्यही हो, कैलाश मानसरोवर जाने बाटो त्यही हो।
भारतीयहरूको लागि मानसरोवर
त्यो नहुँदाखेरि उनीहरूले जम्मै नेपालको रुट प्रयोग गर्नु पर्थ्यो, अर्को बाटोबाट छैन। अब त्यस कारणले उसले के गर्यो भन्छ भने लिपुलेकसम्म पुग्ने जो चाहिँ रुट छ नि, त्यो रुटको बिचमा एउटा नक्कली पोखरी खनेर त्यसलाई काली नदीको मुहान भनेपछि, यद्यपि यो कुरो ब्रिटिसकै पालामा निस्किएको हो, अङ्ग्रेजहरूले नछोड्दै हो। अब उनीहरूले पनि पछि चाहिँ जो सुगौली सन्धिमा जो सन्धि गरेका थिए त्योभन्दा अर्को भाषा उनकै पालामा निस्किएको हो, इन्डियाले त्यसलाई चाहिँ अडान राख्यो। र चाहिँ तपाईँको त्यो बिचमा खनेको जो पोखरीबाट आउँछ नि 30 किलोमिटर ओर लिम्पियाधुरादेखि
30 किलोमिटर पर त हाम्रो नेपाली भूमि छ अझ।
नेपाली भूमि छ होइन, जो मूल काली जो हामीले भनिरहेको छौँ नि, त्यो काली नदीको मुहान त 30 किलोमिटर पश्चिमतिर छ, त्योभन्दा 30 किलोमिटर वरतिर अनि लिपुलेक जाने बाटोमा बिचमा चाहिँ तपाईँको पोखरी खनेर उनले जो काली नदीको मुहान यही हो भने नि, अनि उनले चाहिँ सिमाना त्यसलाई माने, लिपु भन्ज्याङ जाने बाटोलाई सिमाना माने, उनी कोरे।
हजुर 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 हजुर। अनि त्यही अनुसार नक्सा उनीहरूले कोरे
कालापानी त त्योभन्दा पनि भित्रको कुरा हो।
अझै भित्र।
उनले पहिले चाहिँ हाम्रो सिमाना भनेर जो लिपुलेक जाने बाटोलाई बनायो नि, त्योभन्दा पनि भित्रको सिमाना हो महाकाली भनेको, ए कालापानी भनेको।
अनि यस्तो हुँदाखेरि यो तपाईँले भनेअनुसार ब्रिटिसकै पालामा भयो भन्नुभयो, राजाकै पालामा नि भइसकेछ। अनि राजा पनि बेखबर, अहिलेका दलहरू पनि बेखबर। यी दलहरूले किन यो कुरालाई अब कुरा गरौँ नि त, अहिले नै भूतपूर्व प्रधानमन्त्रीहरू कति छन्? झलनाथ खनाल छन्, माधव नेपाल छन्, पुष्पकमल दाहाल, प्रचण्ड छन्, बाबुराम छन्, शेरबहादुर, केपी ओली बालवाला भइगए। पटक पटक भारत भ्रमणमा जाँदा यिनीहरूलाई यो कुरा थाहा थिएन, किन यिनीहरू भारत सामु गएर यो कुरा जोरदारसँग उठाउन सक्दैनन् भरतजी?
होइन, थाहा नहुने कुरा होइन यो। जस्तो 54-55 सालमा पनि यो कुरो उठेको छ, संसदमा पनि उठेको छ, अनि सरकारी तहमा पनि यो कुरो उठेको छ। बारम्बार यस्ता घटनाहरू जस्तो अहिले भइरहेछ नि, यस्ता घटनाहरू बारम्बार भइरहेका छन्, सबै थाहा छ। तर मैले अघि नै भने नि, जस्तो नेपालको एउटा त राजनीतिक प्रक्रिया जसलाई चाहिँ यो डेमोक्रेसी भनिरहेछ नि यहाँ, अब यो चाहिँ कसले ल्याइदिन्छ, अब यो सत्तामा चाहिँ यस्ता पात्रहरू कसले स्थापित गरिदिन्छ, त्यो लालचले बोल्न नसक्ने। जस्तो अहिले पनि कस्तो छ भन्छ भने दलहरूभित्र पेन्टेसन, अब बोल्यो भने दलभित्रै सिध्याइदिन्छ कि भन्ने छ एक थरी मान्छेहरूलाई, बोल्यो भने मन्त्री हुन दिन्न भन्ने छ, प्रधानमन्त्री हुन दिन्न भन्ने छ। यस्तै काहीँ दरिद्र सोचले गर्दाखेरि यिनले कुरो नउठाएको होस्। जानकारी सबैलाई थाहा छ, यत्रो पुस्तक निस्किएका छन्, यत्रो गोष्ठी भएका छन् होइन। जस्तो बौद्धिक जमातले अहिले हो र तपाईँको यो 20औं वर्षदेखि कुरो उठाइरहेछ, यो यत्रो बहस भइरहेछ।
यो पत्रकारले उठाइदिनु पर्ने, बौद्धिक जमातले उठाइदिनु पर्ने, जो सरकारले पोलिसी बनाएर मेरो भूमि हो है भनेर आफूले नक्सा जारी गरेर सार्वजनिक गर्नुपर्ने ठाउँमा तपाईँहरू जस्तो मान्छे सञ्चार माध्यममा बोलिदिनु पर्ने, पत्रकारले लेखिदिनु पर्ने, अनि यो सरकारको काम चाहिँ के हो?
त्यही त औचित्य त्यो हो। जस्तो यिनीहरूको काम के हो, जस्तो यिनीहरू सरकारमा किन बसेका छन्, के को निम्ति बसेका छन्, त्यो मैले भन्छु नि, मैले अघि नै पनि भने नि, यिनको चाहिँ तपाईँको सरकारमा होस् वा दलभित्र होस्, न त देशको एजेन्डा यिनको कहिले एजेन्डा बन्यो, न जनताको समस्या यिनको एजेन्डा बन्यो। यिनको एजेन्डा जहिले पनि कसो हुन्छ भने विदेशीको काम गर्ने चिजमा प्राथमिकता। मैले 7 सालको कुरो गरेँ, 7 साल मात्रै होइन, तपाईँको अस्ति 63 साल हेर्नुहोस्, 63 सालमा संसद पुनर्स्थापना भएपछि, यो धेरै ध्यान दिन लायक कुरा हो, 63 सालमा संसद पुनर्स्थापना भएपछि त्यो जो 8 दल भन्थे नि 12 बुँदे गर्ने, 8 दलको नाममा 8 दलको बिचमा भएको सहमति भनेर भएको पहिलो, उनको पहिलो बैठकको पहिलो सहमति भनेको जन्मको आधारको नागरिकता ऐन, जबकि त्यो कुनै पनि दलको एजेन्डा कसैले सुनेको थिएन होइन।
हो। ए 62-63 आन्दोलनको एजेन्डै होइन त्यो।
त्यो दल होइन, त्यो आन्दोलनको त हुने कुरा भएन, त्यो कुनै पार्टीहरूले आफ्नो डकुमेन्ट्समा राखेको पनि थिएन, बाहिर सडकमा उच्चारण गरे पनि थिएन, कुनै व्यक्ति बोले पनि थिएन। तर यिनको दलीय बैठकको चाहिँ पहिलो एजेन्डा बन्यो जन्मको आधारको नागरिकता ऐन। किन भन्छ भने इन्डियनहरूले त्यो शर्तमा यिनलाई 12 बुँदेमा जुटाएका थिए, 12 बुँदेमा बोलेनन्, हामीले यदि हाम्रो यति काम गर्नुपर्छ तिमीलाई हामी जुटाइन्छौँ उनले भनेका थिए।
ए यो यिनीहरूले बोलेनन् बाहिर,
त्यस कारणले अब उनले सत्ताको लालचमा इन्डियनहरूले जुटाएर अब हामीलाई सत्ता ल्याइदिन्छ भन्ने लालचमा उनीहरूले चाहिँ जन्मको आधारमा इन्डियनलाई नागरिकता दिने होइन, त्यो चाहिँ कमिटमेन्ट 12 बुँदेमा गरेको रहेछ। र 63 सालमा संसद पुनर्स्थापना हुने बित्तिकै यिनको बैठकको पहिलो एजेन्डाको पहिलो निर्णय त्यही
किनभने ख्वामितको त सेवा गर्नु पर्यो।
गर्नु पर्यो।
हो,
भनेपछि यिनीहरूले गर्ने के यस्ता मान्छेहरूले भने डरलाग्दो कुरो भयो
यो त डरलाग्दो कुरो भयो। यो नागरिकताको कुरो र जस्तो सीमाकै कुरो गर्दाखेरि पनि तपाईँले अघि थापै थापै यिनीहरू नथापाको जस्तो गरिरहेछन्, ननिदाएर निदाएकै अभिनय गरिरहेछन् भन्नुभयो। जति कुरा हामीले अहिलेसम्म विश्लेषण गऱ्यौँ, यसले के हामी सार्वभौम नेपाली हो, नेपाल सार्वभौम छ, कोलोनी भन्दा के फरक पर्ला त? अब
होइन, कोलोनी नै हो। मैले त बारम्बार भनेको छु, जस्तो एउटा नव उपनिवेश भन्छ नि, जस्तो अब कोलोनी भन्दाखेरि ठ्याक्कै एउटा कन्सेप्ट, पुरानो कन्सेप्ट के हो भन्छ भने ठ्याक्कै सैन्य हस्तक्षेप हुनेलाई चाहिँ कोलोनी भन्ने चलन थियो।
त्यो छैन हामी कहाँ
सैन्यको रूप नदेखेको मात्र, यद्यपि यसलाई त सैन्य भने पनि हुन्छ होइन। जस्तो कालापानीमा चाहिँ इन्डियन तपाईँको फौज बसेको छ,
आएर बसेकै छ। अब तपाईँको सिमानामा इन्डियन फोर्स एसएसबी प्रत्येक 4-4 किलोमिटरमा छ,
त्यो उसको सिमाना त हुने नै भयो। यहाँ पटक पटक इन्डियन सेना ऊ अछाम पुगेर मान्छे गिरफ्तार गर्छ, काठमाडौँमा आएर मान्छे गिरफ्तार गर्छ, कोइलावासमा आएर गरिरहेछ भनेपछि अब एक खालको चाहिँ अब देशलाई भन्न चाहिँ यिनीहरूले स्वाधीन र स्वतन्त्र छ भने होइन, यथार्थ त्यो होइन।
हाम्रो गरेको छ, कोइलाबासमा आएर त्यहाँ चाहिँ गरेको छ।
सुगौली सन्धिपछि पहिले राणाकालमा यस्तो त थिएन, तर एक खालको उनको चाहिँ ब्रिटिसहरूको मूलभूत चाहिँ तपाईँको नीतिभित्र बस्न सक्ने गरी उनले एउटा सम्झौता गरेका थिए, तर उनको सम्झौता मात्रै हो, राणाहरू यस्तो दलाल थिएनन्। यो
राजाहरूमा पनि केही थियो, तपाईँ यिनीहरूभन्दा अलि थियो कि
होइन, राजाहरूमा धेरै थियो, धेरै थियो नि। कुनै पनि मैले हेर्छु नि, राजा र राणाहरूले कमसेकम के गरे त भन्छ भने केही राजाले त भूमिका खेले। अब पृथ्वीनारायण शाहको कुरै छोडिदिउँ होइन, महेन्द्रले पनि धेरै गरे। बाँकी राजाहरूको कुरो तपाईँको हेर्नुहुन्छ होइन र राणाहरूको हेर्नुहुन्छ भने पनि उनीहरू कमजोर भएको कारणले ब्रिटिसहरूसँग सम्झौता गरे, उनलाई पनि सहयोग गरे होइन, उनीबाट पनि सहयोग लिए, तर उनीहरू दलाल भएनन्। मैले बुझाएँ, राणा र यिनको बिचमा
कम्तीमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त ल्याएका थिए नि।
लिए, राणा र यिनको बिचमा मैले देखेको अन्तर के हुन्छ भने उनीहरू ब्रिटिसहरूसँग सम्झौता परस्त थिए ब्रिटिससँग मिलेर बसे, सघाएर बसे, देश बेचेनन्, देशमा सौदाबाजी उनीहरूले गरेनन् होइन, देशमा अथवा देशको चाहिँ सम्पूर्ण सत्तामा सौदाबाजी गरेनन्।
तर देश बेच्दैनथे।
अब उनीहरू राणाहरूसँग त यिनको त तुलनै गर्न मिल्दैन।
अब नि तपाईँ कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको मान्छे, तपाईँ कुनै बेला माओवादी जनयुद्धमा पनि हिँड्नुभयो, प्रचण्डसँग पनि नजिक भएर काम गर्नुभएको छ जनयुद्धमा हिँडेपछि।
हजुर
तर तपाईँका अहिले पछिल्ला गतिविधिहरूमा मान्छेले के भन्छन् भने भरत दाहाल राजाप्रस्त भयो, राजासँग नजिक भयो, राजा ल्याउने अभियानमा छ, तपाईँले राष्ट्रिय पुनर्जागरण अभियान चलाउनु भएको छ, त्यो भित्र ज्ञानेन्द्रलाई इस्टाब्लिस गर्ने, ज्ञानेन्द्रलाई ल्याउने अभियानमा छ भनेर आरोप पनि लाग्ने गर्छ क्या। कि यो आरोप साँचो हो अथवा के हो, तपाईँको मुखबाट भनिदिनु न।
नै यस्तो हो। अब यो कुरो त जस्तो कसले बोल्छ त्यसलाई हेर्ने हो। जस्तो चाहिँ महेन्द्रले नेपाललाई भारतको मुखमा पर्न दिएनन्, त्यस कारणले महेन्द्र पथ, महेन्द्र निरङ्कुशतावादी होइन, त्यो त चाहिँ एउटा क्रिमिनलले बोल्ने भाषा न हो होइन। महेन्द्रलाई जो राक्षस देखाउन खोज्छन् नि त्यो त के हुन् भन्छ, त्यो त अपराधी हुन्, विदेशी दलालहरू हुन्। अब जस्तो मलाई आरोप लगाउनेहरू को हुन् त भन्छ भने मैले यति बेला के भन्छु त भन्छ भने पहिलो कुरो एउटा कुरा त राजाहरूले अब यिनी अपराधीहरूले यो देशका विरुद्ध जे गरे त्यो कुन राजाले गर्यो, बहस त्यहाँ गर्नु पर्यो। हामीले तुलना नगर्ने, अब मान्छेहरूको तुलना नगर्ने, यत्रो इतिहास देखिसकेपछि होइन। राजाहरूको पालामा त देश त बेचिएन नि, राजाहरूको पालामा विदेशीहरूको यस्तो नाङ्गो नाच त भएन नि होइन।
तर सीमा पनि जोग्य त होइन रहेछ नि त, त्यो फिर्ता गरे पनि त होइन रहेछ नि त।
होइन, सीमा नजोगिने एउटा नै नजोगिने अतिक्रमण हुने त्यो त ठुलै देशमा पनि हुन्छ। जस्तो चिन र भारतमै सीमा विवाद छ होइन, उसले मेरो भन्छ, उसले यो मेरो भन्छ, विवाद हुने एउटा कुरो हो होइन।
भने दलहरूले राजाले
नै विवाद हुने एउटा कुरा हो होइन, कसैले अतिक्रमण गर्ने एउटा कुरा हो, तर त्यो ठिक छ भन्ने बोल्दै नबोल्ने त अर्को कुरा हो नि। इन्टेन्सनको कुरा हो कि नसकेर चाहिँ चुप लाग्ने। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, 1818मा रुसमा के भयो भन्छ भने 1918मा जब अक्टोबर क्रान्ति भयो नि लेनिनहरूले गरे, त्यो बेला चाहिँ जर्मनीले आक्रमण गर्यो क्रान्ति भइसकेपछि।
हजुर हजुर हजुर
अब समस्या के आयो भन्छ भने जर्मनसँग लड्ने हालतमा रसियनहरू थिएनन्, भर्खरै क्रान्ति भएको छिन्न भिन्न थियो। अब जर्मनीसँग लडेर अगाडि जाने त्यही एक वर्ष अगाडि आएको समाजवाद पनि सिद्धिने खतरा आयो होइन। जर्मनीले एउटा चाहिँ रुसको एउटा भूभाग चाहिँ हामीले दिनुपर्छ भनी मागिरहेछ होइन। अब त्यो दिने देशको भूभाग उसलाई दिनुपर्ने भयो, नदिने समाजवाद ढल्ने जोखिम मोल्नु पर्ने भयो। के गर्ने भन्दाखेरि त्यहाँ विवाद भएपछि लेनिनले के भने भन्छ भने यति बेला हामीले समाजवाद जोगाउन सक्यौँ भने हाम्रो त्यो भूभाग हामी फिर्ता लिन सक्छौँ, समाजवादै गइसक्यो भने त हामी त केही पनि गर्न सक्दैनौँ। त्यस कारणले जर्मनलाई मागेको भूभाग हामीले अहिले दिइदिनुपर्छ, यो गल्ती नगरौँ, उसले हामीसँग न्यु खोजिरहेछ भनेर ब्रेस्ट लिटोभस भन्ने एउटा ठाउँमा सन्धि भयो।
हजुर
त्यो ब्रेस्ट लिटोभस सन्धि अनुसार त्यो भूभाग चाहिँ तपाईँको 1818मा जर्मनको हातमा गयो।
जर्मनलाई दे,
तर त्यो विशुद्ध तपाईँको दोस्रो विश्वयुद्ध सकिने बित्तिकै रुसले आक्रमण गरेर त्यो भूभाग फिर्ता लियो। किन विश्वयुद्धमा त जर्मन पराजित भयो, जर्मनले हार्ने बित्तिकै रसियनहरूले त्यो भूभाग आफ्नो फिर्ता लिए। कतिपय यस्ता चाहिँ बाध्यात्मक दाउपेच पनि हुन सक्छन् होइन। तिनी दाउपेचहरूलाई इन्टेन्सन खराब भन्न हुँदैन, नियत खराब भन्न हुँदैन। जस्तो लेनिनले ब्रेस्ट लिटोभसको जो सन्धि गरे त्यसमा चाहिँ देश बेच्ने नियत त होइन नि त्यो लेनिनको होइन।
होइन होइन,
सक्दै नसके
उनको त्यो रणनीति यो थियो,
सबै डुब्नुभन्दा चाहिँ तपाईँको एउटा सानो चिज जाओस्, त्यसको निम्ति त पछि पनि त गर्न सकिन्छ भन्ने सोचमा गए। अब यस्तै दाउपेचले कसैले काम गर्न सक्छ होइन। जस्तो भीमसेन पालामा भीमसेन थापाले चाहिँ तपाईँको युद्धमा ब्रिटिससँग हार्नुपर्छ भनेर चाहिँ लडाइँ लड्या त होइन नि त, हारियो होइन।
होइन।
अनि भीमसेन थापालाई दोष दिन मिल्छ? उनको नियत त होइन नि त। त्यस कारणले गर्दाखेरि तर यो दलको नाममा जो शक्तिहरू छन् नि यिनको नियत हो। यिनको नियत के हो त भन्छ भने सत्तामा जानको निम्ति त्यसले जे जे गर्छ बोल्दैन बोल्ने, त्यसले जे जे गर्छ कम गरेको छ
तर प्रतिपक्षमा आउँदा बित्तिकै फेरि चार हात उफ्रेर विरोध गर्ने चाहिँ सत्ता पाउनको लागि हो फेरि।
सत्ता पाउनुको निम्ति होइन। त्यो विरोध पनि उनीहरूले गराउँछ, त्यो विरोध पनि उनीहरूले गराउँछ।
ए उमार्ने पनि आफै, फलाउने पनि आफै, त्यो फसल भित्राउने,
हो जस्तो होइन, अब साम्राज्यवादीको रणनीति नै त्यही हुन्छ। जस्तो उनको सोच के हुन्छ भन्छ भने एउटा दलाल सत्तामा प्रयोग गरे हुन्छ, अनि त्यससँग रुष्ट मान्छे त भट्किया त हुन्छ नि, अनि त्यो भट्किएको मान्छेलाई ठिक दिशातिर जान नदिने बाहिर अर्को दलाल खडा गरे हुन्छ होइन। खेलै यही हो जम्मै। जस्तो अमेरिकाको हामी देख्छौँ नि, आइएसआई जन्माउने उही, किन उसलाई हतियारको चाहिँ व्यापार गर्नु छ, किन अमेरिकाको अर्थतन्त्र भनेको हतियार बिक्री, अरू केही पनि छैन। एउटा बोइङ र चाहिँ तपाईँको हतियार कारखाना हो अमेरिकाको अर्थतन्त्र भनेको। अब बोइङ चाहिँ थला पर्यो, गएको चाहिँ केही महिनादेखि बोइङ थला पर्यो। अब हतियार बेच्नुको निम्ति IS पनि त्यही जन्माउँछ, लादेन पनि त्यही जन्माउँछ, सद्दाम पनि त्यही जन्माउँछ।
अब हतियार मात्रै छ।
जस्तो अहिले भर्खरै चाहिँ नेपालमा चाहिँ मुजाहिदिनहरूको खतरा बढिरहेछ भन्ने जो वक्तव्य आइरहेछ नि, अब उनीहरू यहाँ चाहिँ तपाईँको त्यो विध्वंस गराउने तयारीमा उनीहरू लागिसक्यो, हामीले बुझ्ने त्यसरी हो, होइन?
आतङ्कको चाहिँ ऊ आतङ्कवादीहरूको ऊ ए उसको चाहिँ त्यहाँसम्म सोच हुन्छ। यहाँ हामी चाहिँ
त्यहाँसम्म सोच हुन्छ। जस्तो यहाँ भइसकेपछि के हुन्छ भने यसले त सिङ्गो दक्षिण एसिया गिजोल्ने भयो नि त। नेपालमा मुजाहिदिनको नाममा केही घटना घटाइदियो भने त सिङ्गो दक्षिण एसिया त गिजोल्ने गर्ने उयो त इन्डियाले गरेको पनि त्यही हो, होइन?
त्यो घटाउने पनि आफै हो। फेरि
म तपाईँलाई एउटा उदाहरण दिन्छु। यहाँका मान्छे त कस्तासम्म भए, इन्डियाले नक्सामा त्यसै हेपेको छैन नि त, सामान्य हिसाबले हेपेको छैन। यिनीहरूबाट एक इन्ची काम हुँदैन भन्ने बुझेर त्यो गरेको छ। यिनी कस्ता मान्छे हुन्? म तपाईँलाई एउटा उदाहरण दिन्छु, दुईवटा उदाहरण दिए पुग्छ।
हजुर
मदन भण्डारीको हत्या भइसकेपछि यिनीहरूले पार्टीबाट चाहिँ आफै चाहिँ तपाईँको आयोग बनायो, दुईवटा आयोग, तुलाधर र केपी ओलीको दुईवटा आयोग बनाएको छ।
केपी ओलीकै नेतृत्वमा बनाएको थियो एउटा,
दुइटैले हत्या भनेको छ र हत्यारा पत्ता लाग्छ, यसलाई कारवाही गर्नुपर्छ भनेको छ, होइन?
सरकारले बनाएको आयोगको प्रतिवेदन च्यातेर फाले।
उठायो, एक थरी अपराधी प्रयोग गर्यो, मदन भण्डारीको हत्या गर्यो। अर्को अपराधी पर्यो, त्यसको विरुद्धमा चाहिँ रिपोर्ट लेखायो र काठमाडौँ गएर रेलिङ भात लगायो। अनि यिनी सत्तामा गएपछि त यसले पनि गर्दैन। किन त्यो रुष्ट मान्छेलाई कन्ट्रोल गर्ने रणनीति हो क्या, आफ्नो विरुद्धमा भड्किन नदिने रणनीति, होइन?
अनि अर्को उदाहरण भन्नुहोस् त, दुईटा भन्छु भन्नु
जस्तो अर्को उदाहरण म तपाईँलाई माओवादीको दिन्छु, होइन? 10 वर्ष इन्डियाले पाल्यो। 59 सालमा बाबुराम र प्रचण्ड चाहिँ दुईजना आफै उपस्थित, आफै चाहिँ अटल बिहारी वाजपेयीको प्रधानमन्त्री कार्यालयमा गए, दिल्लीमा कार्यालयमा गए 59 सालमा, होइन?
59 सालमा त्यसको हामीसँग केही त्यो प्रुफहरू छ?
होइन, त्यो सबै आइसकेको छ, कागज देखेको छैन, त्यो घटना हो भने उनले स्वीकार गरे।
उनीहरू के को लागि गए वाजपेयीकोमा?
तर नै उनीहरूले चाहिँ जस्तो इन्डियासँग चाहिँ अब हाम्रो कुनै स्वार्थ फरक छैन, हामी मिल्न चाहन्छौँ, अब तिमीहरूको इन्ट्रेस्टमा हामी दखल पुर्याउँदैनौँ, हामी त्यसको बाधक बन्दैनौँ, हामी चाहिँ मिल्न चाहन्छौँ भनेर उनीहरूले बिन्तीपत्र हाल्न गए, होइन?
ए हामीहरू तिमीहरू प्रश्न हौ भने।
त्यो कुरो चाहिँ तपाईँको अब त्यो बेला कम्तीमा पनि त्यो मेरो विश्वास नलागे पनि त्यो बेला त मोवाराम खनाल माओवादीमै थिए, होइन?
हो हो हो
सबै जानकार छन्, होइन? मोवाराम खनालले चाहिँ इन्डियामा बिन्तीपत्र दिएको उनी आफै भने भोलि मिडियामा भनिसके, बिन्तीपत्र हाले।
हजुर,
अब त्यो बिन्तीपत्र हाल्ने जमातले 61 सालमा के गर्छ, भारतसँग भारत विरुद्ध लड्नु सुरुङ खनाउँछ, यहाँ खाल्टा खनाउँछ मान्छेहरूलाई।
सुरुङ युद्ध गर्छु भन्छ। अनि कस्तो खालको राजनीति?
भने कत्रो नौटङ्की गर्न जानेको भने यस्तो अपराधी वर्गमाथि तपाईँ कसरी विश्वास गर्नुहुन्छ? जस्तो अहिले प्रचण्ड कालापानी हाम्रो एक इन्च छोडिँदैन भन्छ नि, प्रचण्डको विश्वास गर्ने अझै पनि होइन?
अनि प्रचण्ड मात्रै होइन, केपी ओलीले पनि यही नै।
नै मैले भने केपी ओली प्रचण्डको विश्वास गर्ने, अनि शेरबहादुरले चाहिँ तपाईँको इन्डियन राजदूतलाई फोन गर्यो, शेरबहादुरले के हेरेको थियो अहिलेसम्म?
अब म यही विषयमा तपाईँसँग सोध्दै अब म तपाईँलाई सोध्दैछु, जस्तो भारतले गएको मङ्गलबार चाहिँ त्यो नक्सा सार्वजनिक गरिसकेपछि सरकार बोलेन एक दुई दिन, तर यता कता प्रचण्ड चाहिँ कहिले नेपालगञ्जमा छन् कहिले दाङमा छन्, त्यहाँ हुँदाखेरि यो हाम्रै भूमि हो भनेर जनताले त्यहाँ उचाल्ने काम गरे।
शेरबहादुरलाई विश्वास गर्ने
प्रचण्डको आनी बानी त तपाईँले भनिहाल्नुभयो। त्यो बिचमा परराष्ट्र मन्त्रालयले यो बारेमा चाहिँ एउटा हाम्रो प्राविधिक टोलीले अध्ययन गरेको छ, अब परराष्ट्र मन्त्रालय स्तरमा एउटा हुँदैछ, यो केही मिचिएको पनि छैन, यो अध्ययन गर्नुपर्छ भन्यो। त्यही बिचमा प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराईले कहाँ सीमा मिचिएको छ अध्ययनै नगरी बोल्ने भनेर कुरा गरे। हुँदा हुँदा एउटा विज्ञप्ति निस्क्यो नेपाली भाषामा, त्यो विज्ञप्तिको अझै विश्वसनीयता छैन, त्यसको तलको सही हेर्नु भने सिग्नेचर हेर्नु भने त्यही हाँस उठ्दो छ, त्यो नाम पनि बेनामै छ।
नाम पनि छैन,
अनि त्यो नेपालीमा निस्किनु पर्थ्यो अथवा अङ्ग्रेजीमा, त्यो अर्को एउटा बहस छ। भनेपछि यो प्रमुख प्रतिपक्षी दलको नेताले राजदूतलाई फोन गरेर चाहिँ नि ए हाम्रो सीमा मिच्ने भनेर फोनबाट भनेर यस्ता कुराहरू समाधान हुन्छ नि त दाहालजी, यहाँ के छ हो यो चाहिँ अलिकति प्रश्न पारिदिनु त।
होइन? त्यो मैले जस्तो यो बाहिर आइसकेपछि जो चाहिँ जनस्तरबाट जो भड्क्यो नि, यो इन्डियाको विरुद्धमा जो जनमत भड्क्यो नि, जस्तो सामाजिक सञ्जाल छ, किन अहिलेको मान्छे त यिनको कन्ट्रोलमा त छैन नि त, यिनको पकडमा त छैन।
छैन छैन छैन,
हिजो पो सूचना दबाउन सकिन्थ्यो, अहिले त सूचना दबाउन सक्ने स्थिति छैन। अब यसको दबाब परिसकेपछि यिनीहरू बोल्न त बोले, कस्तो काइते चाहिँ तपाईँको क्रियाकलाप गरे भन्छ भने तपाईँले भन्नुभयो एउटा बेनामी एउटा वक्तव्य जारी गरे, होइन, परराष्ट्र मन्त्रालयको नामबाट, त्यो पनि कोही विदेशीलाई थाहा नहुने गरी नेपालीमा, होइन, अङ्ग्रेजीमा पनि छैन।
लेटर प्याडमा नेपाली भाषामा छैन।
किन त्यो इन्डिया चिढिन्छ भन्ने अत्यन्तै निकृष्ट मानसिकताले आएको छ कि यो अङ्ग्रेजीमा राख्दाखेरि इन्डिया चिढिन्छ भन्ने अत्यन्तै तल्लो स्तरको मानसिकताले आएको छ, सिग्नेचर पनि छैन। अनि यत्रो समस्या छ। अब अलिकति हुन्छ नि त, एउटा तपाईँले म एउटा उदाहरण दिन्छु। हिजो ज्ञानेन्द्र चाहिँ तपाईँको मन्दिर मन्दिरमा गएर चाहिँ केही सम्बोधन गर्ने बित्तिकै यिनको इमर्जेन्सी सर्वदलीय बैठक बस्यो बालुवाटार।
यिनले फर्किन थाले, राजा फर्किन थाले भनेर हो।
राजा फर्किन थाल्यो, अब खतरा बढ्यो भनेर चाहिँ यिनले सर्वदलीय बैठक बसाले, होइन? यिनी सर्वदलीय बैठक बसेर अब इन्डियालाई चेतावनी दिन सक्छन् सक्दैनन्, होइन?
सर्वदलीय बैठक बस्ने विषय त यो हो नि,
विषय यो हो। यिनले त्यसमा चाहिँ तपाईँको अब त्यो रुचि होइन, मलाई लाग्छ त्यो बस्दै बस्दैन। अनि शेरबहादुरले राजदूतलाई फोन गर्ने,
त्यो प्रोटोकलले पनि मिल्छ त्यसरी।
होइन, प्रोटोकल त यिनलाई थाहै छैन। त्यो प्रोटोकल भन्नु यस्तो हुन्छ क्या, तपाईँ साइकोलोजी के हुन्छ भने प्रोटोकल भने कागजमा लेखिएको कुरा भयो, नीतिको कुरा भयो, सिद्धान्तको भयो। यिनको दिमाग कस्तो छ भन्छ भने म त दास हुँ भन्ने छ नि, अनि यो दिमागले त्यो प्रोटोकल भन्ने चाहिँ यादै गर्दैन भनेको होइन।
अनि नि
जस्तो यिनीहरूले उनीसँग व्यवहार गर्छन् नि, अब त्यो दिमाग नै एक ढङ्गले रूपान्तरण भइसकेको हुन्छ। जस्तो अनायास कोही मान्छेमा कुनै शब्दहरू आउँछन् नि होइन, नबोल्ने शब्दहरू कहिलेकाहीँ आउँछन् नि, किन अनायास आउँछन् नि, किन दिमाग त्यस्तो बनिसकेको हुन्छ।
हो,
त्यस कारणले यिनीहरूले जे गर्छन् त्यो दिमाग जस्तो बनिसकेको हुन्छ त्यो व्यवहार गर्छन्। प्रोटोकलमा के लेखा हुन्छ भन्ने कुरो यिनलाई त त्यो याद त हुँदैन।
जस्तो त्यो परराष्ट्र मन्त्रालय मार्फत गरिने कुरा होला, जे गरे पनि परराष्ट्र मन्त्रालय मार्फत होला। एउटा प्रमुख प्रतिपक्षी दलको नेताले राजदूतलाई फोन गरेर यो के यिनीहरूले सार्वजनिक खपतको लागि, भोट ब्याङ्कको लागि जनताले उल्लु बनाउन गरे जस्तो देखिन्छ
उल्लु बिल्कुल उल्लु बनाउनु, यो दबाब जब पऱ्यो नि अब नाङ्गिन्छ भनेर उनीहरूले चाहिँ हामी पनि बोल्यौँ भन्ने कुरो गरे हो। तर यिनले ठोस ढङ्गले कारवाही अगाडि बढाउने सोचमा अहिले आजका दिनसम्म पनि कोही पनि छैनन्। जस्तो म तपाईँको त्यो एउटा फट्याइ गर्ने त्यो सञ्चार मन्त्रीको एउटा ऊ हेरेँ, इन्डियाले हाम्रो 2% जमिन बोगडिया छ।
हो,
2% भनेर उनले के बोलिरहेछन् भन्छ भने अहिले पनि यिनको अपराधी मानसिकता मैले देख्छु कि 2% केलाई भनेको भन्छ भने इन्डियाले एउटा स्ट्रिप म्याप भनेर आफ्नै ढङ्गले एकपक्षीय रूपमा एउटा चाहिँ नक्सा बनाएको छ र नेपाललाई हस्ताक्षर गर्नको निम्ति दबाब दिइरहेको छ। त्यहाँ के छ भन्छ भने काला पानी र सुस्ता बाहेक नेपालकी भूभाग जति ठाउँमा अतिक्रमण गरेका छ नि 75 भन्दा बढी ठाउँमा, त्यो सबै आफ्नो भूमिमा पारेर उसले नक्सा बनाएको छ। त्यसलाई सही गर्नको निम्ति चाहिँ तपाईँको दबाब दिइरहेछ। हो, इन्डियाले बनाएको त्यो नक्सा उता हालेको जमिन छोडिकन जो सुस्ता र चाहिँ कालापानीको कुरो छ नि त्यो मात्रै सञ्चार मन्त्रीले बोलेर 2% भन्यो।
अरू त सब मिल्यो भने
यसको मतलब त 75-76 ठाउँमा जति इन्डियाले चाहिँ कब्जा गरेको छ आफ्नो नक्सामा अहिले पारेर जो नक्सा ल्याइरहेको छ नि त्यसमा त सही गर्ने मानसिकतामा त रहेछन् भने त बुझाउँछ त्यसले।
जस्तो सुस्तादेखि ल्याएर
भने 4.5% जमिन नेपालको अतिक्रमण गरिरहेको छ टोटल।
ए अझ अपराध गर्दैछन् सञ्चार मन्त्री त्यसरी बोल्ने।
अझ अपराध गर्दैछन् उनले त इन्डियाले कब्जा गरेको बाँकी भूभागलाई त इन्डियन हो भन्ने एउटा त्यो मानसिकता बनाउनु खोजिरहेछन् उनीहरू।
ए दिइसके इन्डियालाई, हो तेरै हो भनिसके होइन।
अब होइन दिइसके, त्यहाँ त केही कारणले यहाँ विवाद चाहिँ आन्तरिक विवाद चाहिँ अलिकति केही कारणले अड्किया मात्रै छ। इन्डियाले त्यो प्रस्ताव के अरे नक्सा यिनका हातमा राखेको त 10 वर्ष भइसक्यो, ल सही गर भन्ने 10 वर्ष भइसक्यो। त्यो गर्ने हो भने जो हामी 75-76 ठाउँमा जो अतिक्रमित जमिन भन्छौँ नि त्यो सबै इन्डियाभित्र जान्छ, त्यो सबै। अब त्यो छोडिकन मात्रै ऊ सञ्चार मन्त्रीले 2% भन्यो।
लिपुलेख र कालापानी छुट्टै हो,
काला लिपुलेख छुट्यायो, लिपुलेख र सुस्ता यो दुईटा चाहिँ छलफल गर्ने, बाँकी सबै नक्सामा चाहिँ टुङ्ग्यौँ भनेर इन्डियाले नक्सा यिनको अगाडि ल्याएको छ।
लिपुलेख। ए त्यो विषयमा चाहिँ हामी छलफल गर्न तयार छौँ, अरू विषय टुङ्गिसक्यो भन्यो उसले।
यसमा छलफल होइन, छलफल गर्दै जाउँ, तपाईँहरूको यस्तो राय छ भने हाम्रो त हाम्रै हो, तपाईँहरूको हाम्रो हो भन्ने छ भने छलफल गरौँ, जो टुङ्गिसकेको छ त्यो चाहिँ हस्ताक्षर गरौँ भनेर त्यो नक्सा दिएको छ। हो, उनले बनाएको नक्सा अनुसारको क्षेत्रफल अहिलेको सञ्चार मन्त्री बोलेको छ, अहिले
अनि नि सञ्चार मन्त्री त्यसो बोल्ने, प्रधानमन्त्रीका सल्लाहकारले कहाँ के भएको छ अध्ययन गरेर मात्रै भन्नुपर्छ, अध्ययन यसरी नक्सा आइसक्यो अध्ययन गर्नुपर्छ भन्दाखेरि अनि प्रचण्डले लिपुलेख हाम्रो कालापानी हाम्रो, जनार्दन शर्माले लिपुलेख हाम्रो कालापानी हाम्रो भनेर सामाजिक सञ्जालमा बोल्ने, प्रधानमन्त्री बोल्ने, देउवाले हप्काको तालमा मैले गरेँ है राजदूतलाई यसो फोन गरेँ भनेर देखाउने नाटक नौटङ्की मात्रै हो भन्ने बुझ्नु पर्यो।
2% भनेर बोलेको छ।
अब